आज चुङथुङ कमानमा चुङथुङ बचाउ कमिटिद्वारा जमिन दखल गर्नेहरूबारे एक कार्यक्रम गरियो। यस कार्यक्रममा समष्टि सभासद सन्दीप छेत्री, समिति कर्माध्यक्ष अरुण छेत्री, चुङथुङ ग्राम पञ्चायत प्रधान अनिता तामाङ, समिति सदस्य मन्दापरी थापा, वार्ड सदस्य विशाल दर्नाल आदि उपस्थित रहेका थिए भने चुङथुङ दिलबिल टारदेखि लोवर अन्तर्गत विभिन्न क्षेत्रमा परिभ्रमण गरी जमिन दखलबारे सम्झाउने बुझाउने काम गरियो भने कतिपय ठाउँहरूमा जमिन दखल गरेर बनाइने डेरा अनि बारहरू भत्काउने कार्यहरू गरेको जानकारी प्राप्त भएको छ।
रुख हेर्नु त डल्लै उपद्रव भएको रहेछ त अन्त यहाँ त अन्त। भत्काउ, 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 भत्काउ। आउनु है केटा, भत्काउ। ओ, आउनु, भत्काउनु, आउनु। भत्काउ।
उयो भत्का त तल है, भत्का रे, एकला भत्का, भत्का रे।
भत्का, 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 भत्का। भत्काउ, भत्काउ। भत्काउ, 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 भत्काउ। भत्काउ। हामी चाहिँ यहाँ कमानको लागि उयो गरिरहनु। यहाँ
हामीले चोरेर हालेर खाएर यस्तो गरेको हो।
हामीले भत्काएको भन्नु।
किनभने
नमस्कार है, म चुङथुङ बिजेपी पार्टीका ट्रेड युनियन श्रमिक सङ्गठनका सभापति प्रहलाद छेत्री, साथै म बगानको एउटा वर्कर हिसाबले आज हामीले बगान लगभग बन्द भएको 16 महिनाको अन्तरालभित्र है, र बगानलाई हामी खोलाउने प्रचेष्टा गरिरहेछौँ। अहिलेसम्म पनि हाम्रो यो कोसिस हामी जारी नै छ। यस खोलाउने प्रचेष्टामा हाम्रो चुङथुङ मारेबुङ दामसाङ समष्टिको सभासद हाम्रो सन्दीप भाइज्यू, यहाँ हाम्रो ग्राम पञ्चायत प्रधानज्यू, अनि पञ्चायत समिति, पञ्चायत वार्ड मेम्बर, अनि समस्त जुन चाहिँ तिनैवटा डिभिजनका हाम्रा वर्कर अनि स्टाफहरूलाई, सब स्टाफहरूलाई लिएर हामी आज बगान बचाऊ भन्ने हेतु आज हामी बगान बन्द भएको 16 महिनाको अन्तरालभित्र हामीले लागि परिरहेका छौँ कि बगानको कतिपय जग्गाहरू छ अतिक्रमण नहोस् भन्ने हेतुले आज पनि हामी सभासदज्यू अनि हाम्रो चुङथुङ ग्राम पञ्चायतको प्रधानज्यू अनि हाम्रो समस्त तिनैवटा खण्डका चुङथुङ तिनैवटा डिभिजनका हाम्रो वर्करहरू एवं सब स्टाफहरू आज बगान हामी घुमिरहेछौँ र कतिपय जग्गाहरूमा अकुपाई भइसकेको छ है। यसमा हामी कडाभन्दा कडा यसलाई कानुनी कारबाही हामी अवश्य गर्नेछौँ। हामीले लगभग 3-4 जनाको त हामीले एकदमै नोट हामीले नामहरू टिपिसकेको छ र आज हामी उहाँहरूलाई चाहिँ हामी एउटा प्रधान।
नमस्कार। र विशेष गरेर म अरुण छेत्री, कर्माध्यक्ष वनभूमिको कर्माध्यक्ष। र विशेष गरेर यो चुङथुङ चियाबारीमा जुन चाहिँ चियाबारीमा जुन चाहिँ ल्यान्ड एन्क्रोचमेन्ट भयो, त्यो विषयमा हामी आज यो हाम्रो एउटा टिम भनौँ, अब सभासद, स्थानीय सभासद सन्दीप छेत्रीज्यू, ग्राम पञ्चायत प्रधान लगायत म अनि हाम्रो सम्पूर्ण टिमहरू लगाएर आज हामीले विभिन्न जग्गाहरूमा जहाँ जहाँ चिया बगान इन्क्रोचमेन्ट गरेको छ त्यो जग्गाहरूमा हामीले हेऱ्यौँ र धेरैवटा जग्गामा यस्तो प्रकारले इलिगल प्रकारले दखल गरेको छ। हो, हेर्नुहोस्, पुस्तौँदेखि कमाएर ल्याएको बारी जसले कमाएर खाँदैछ त्यसमा हामीले भन्नु केही पनि छैन, किनभने त्यो पहिल्यैदेखिको उनीहरूले कमाएर खाएको जमिन हो। हाम्रो भनाइ यति हो, चिया बगानको एउटा गाछ पनि उक्लिनु हुँदैन। अनि यो चिया बगानको गाछ उक्लिन्छ भनेदेखि यो माथि हामी कडा एक्सन लिन्छौँ भनेर हामीले सोचेको छौँ। अनि विशेष गरेर अब हामी यो विषयमा के भन्न चाहन्छौँ भन्दाखेरि हामीले अलिकति ऐन अनुसार पनि कतिवटा कामहरू गर्नुपर्छ। हेर्नुहोस्, अब यसको सबभन्दा सोल रेस्पोन्सिबिलिटी यो जमिन हो, लिज ल्यान्ड हो, मालिकको लिज ल्यान्ड हो यो जमिन, हामीलाई थाहा छ। तर लिज ल्यान्ड भए तापनि जमिन त अल्टिमेटली अब यो टी बुसेसहरू जहाँ जहाँ जमिनहरू छ त्यसको मालिक भनेको सरकार नै हो। हेर्नुहोस्, अनि सरकारको एलआर एडिएम छ, उहाँसम्म पनि हामीले यो कुरोलाई हामी पुऱ्याउँछौँ। हेर्नुहोस्, उहाँहरूसम्म पनि पुऱ्याउँछौँ हामी। बेलाहरू हामी बसेर हामी एउटा सरसल्लाह पनि गर्छौँ, यसलाई कस्तो प्रकारले हामीले हाई लेभलमा माथि पठाउनुपर्छ, यो विषयमा हामी चूडान्त एउटा निर्णय निकाल्छौँ।
र दिन प्रतिदिन दिन प्रतिदिन सुन्नुमा आउँदैछ, घरि लोवरमा इन्क्रोचमेन्ट भयो, घरि मिडलमा इन्क्रोचमेन्ट भयो, घरि अप्परमा इन्क्रोचमेन्ट भयो भन्ने यो कुराहरू हाम्रो मान्छेकोबाट हामीले सुन्नुमा पाइरहेका छौँ है। र यही विषयलाई हामीले गहन लिएर हामीले एउटा चुङथुङको सम्पूर्ण स्टाफहरूलाई लिएर एउटा हामीले टिम बनाएर है, यस टिममा तपाईँहरूले देखिरहनु भएको छ, स्वयं हाम्रो सभासद हुनुहुन्छ है, हाम्रो प्रधान हुनुहुन्छ र हाम्रो कर्म अध्यक्ष हुनुहुन्छ अरुण साथी है, सबैलाई लिएर हामीले एउटा टिम बनाएर चाहिँ हामी आज निक्लेको छौँ भ्रमण गर्नुको लागि, चुङथुङ भ्रमण गर्नुको लागि है। निक्लेपछि हामीले थुप्रै देख्यौँ, थुप्रै इन्क्रोचमेन्टहरू देख्यौँ है, जसले चाहिँ बनाएर पनि नजिक पारी बिजनबारी पर्छ है, बिजनबारीमा पैसावालाहरू छ है, त्यहाँ बेचबिखान गर्ने कामहरू भइरहेको छ। र हामी अगाडि आएर मेन हाम्रो उद्देश्य त के हो भन्दा हाम्रो मान्छेले, स्थानीयको मान्छेले त दुःख नपाओस् भनेर यो सब कुरोहरू गरिरहेको छ। अवस्था हाम्रो पनि नाजुकै छ, हाम्रो स्थितिहरू नाजुकै छ, तर पनि हामीले यो कुरोहरू अहिले गर्नु हुँदैन। हामीसँग मान्छे छ, हामीले जनताको काम गर्नुपर्छ भन्ने हेतुले गर्दाखेरि आजको दिनमा हामीले यो संरक्षणको काम गरिरहेको छौँ है। र विशेष गरेर सभासदज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखिको उहाँ यो विषयमा हामीले उहाँलाई निमन्त्रणा दिएपछि, उहाँलाई जानकारी दिएपछि उहाँ पनि अघि आउनुभयो। उहाँ पनि अघि आएर तिमीहरू काम गर, म साथमा छु भन्नुभएको छ उहाँले है। त्यसै कारणले गर्दाखेरि यहाँ हामीले भनेको थियो, हाम्रो मान्छे अघि आएर एउटा गरी खाने बाटो बनाउँछ भने भन्नु केही पनि छैन। तर यहाँनिर के हुँदैछ भनेदेखिको जो बाटोसँग अलिकति पैसा हुनेहरू, कमानमा पनि काम नगर्नेहरू अगाडि आएर इन्क्रोचमेन्ट गरेर, दोकान बनाएर, बेचबिखान गरेर यो कुरो त हजम नहुने भयो। र म विशेष गरेर जति पनि छुट्टिनु भएको छ है, लोवरबाट, अप्परबाट, मिडलबाट जति पनि हाम्रो स्टाफ दाजुभाइहरू, सब सुपर स्टाफ दाजुभाइहरू, तपाईँहरू जति पनि छुट्टिनु भएको छ, यो मुद्दालाई देखेर तपाईँहरूले त्यो अन्यथा नलिरहनुहोस् है, हरेक कुरामा राजनीति नलगाइरहनुहोस् है। त्यो नलगाइ जसमा कि हामीले सभासद जति पनि यहाँ हामीले इन्क्लुडिङ गरेको छौँ, उहाँहरू त इलेक्टेड मेम्बरहरू हुन्छ नि त, उहाँहरूसँग त हामी पुग्नै पऱ्यो नि त, उहाँहरूसम्म हामीले गुहार लाउनै पऱ्यो नि त। यसैले गर्दाखेरि तपाईँहरू जति पनि छोडिनु भएको छ है, तपाईँहरूले पनि साथ दिनु। साथै दिदीबहिनीहरूलाई हेर्न, जति पनि बगानमा काम गर्नु हुनुहुन्छ दिदीबहिनीहरू, जसुकै कुरा नसुनिदिनुहोस् तपाईँहरूले है। हामी एउटा टिम भएको छु, तपाईँहरूको जे पनि कुरो हुन्छ हामीसम्म आइपुग्नुपर्ने, तपाईँको कम्प्लेन हामी इमान्दारीसँगले तपाईँहरूको जुन कुरो छ हामी त्यो कुरो गर्नेछौँ है।
सर्वप्रथम सबैलाई नमस्कार। र है, म चुङथुङ ग्राम पञ्चायत प्रधानको तर्फबाट के भन्न चाहन्छु भने, र अहिले जति पनि यो चुङथुङ कमान बन्द भएको 16 महिना पुग्यो है, र धेरै हाम्रै बगानकै व्यक्तिहरू जसले चाहिँ बगानमै अहिलेसम्म काम गरिरहनु भएको छ है, उहाँहरूले नै यो कमानलाई दखल गर्ने कामहरू गरिरहेको छ है। र हामीले धेरै दिन अगाडिदेखि पनि यो पहल गरिरहेकै छौँ र उहाँहरूलाई रोक्ने काम गरिरहेकै छौँ र पनि उहाँहरूले नसुन्ने है, नटेरिदिने भनौँ ले गर्दाखेरि आज हामी सम्पूर्ण सभासददेखिको लिएर हामी ग्राम पञ्चायत अनि यहाँ कमानको कमिटीहरू है, सम्पूर्ण नै हामी यहाँनिर उपस्थित भएर आज त्यो जग्गाहरूमा गएको छौँ जहाँ चाहिँ कमानको जग्गाहरू दखल गरिरहेको छ है। र त्यस्तो प्रकारले उहाँहरूले दखल गरेको छ र आउँदो दिनहरूमा चाहिँ उहाँहरूले यस्तो नगरोस्। र आजको दिनमा हामीले जुन चाहिँ उहाँहरूलाई यो जति पनि बनाएको छ, उहाँहरूले जग्गा ओगट्ने काम गरेको छ, त्यो जग्गाहरू पनि हामीले भत्काउने कामहरू गरेका छौँ र उहाँहरूलाई यो सानो हामीले चेतावनी भनौँ दिएको छौँ है। र आउँदो दिनहरूमा उहाँहरूले यस्तो काम नगरोस्, किनभने हामी यो कमानकै बासी हौँ र कमान चलोस् है भन्ने हाम्रो पनि विचार छ है। यही भन्दै मेरो यो दुई शब्द।
सर्वप्रथम सबैलाई नमस्कार। चुङथुङ चियाबारी बन्द छ अनि यो चियाबारी हामीले एउटा कमिटी गठन गरेर सञ्चालन गर्नु एउटा पहल गरिराखेका छौँ र म चुङथुङको सबै स्टाफलाई, वर्कर्सलाई आह्वान गर्छु, यो जुन चाहिँ अभियान छ, एउटा समिति, राम्रो समिति बनाएर हामीले चुङथुङ हाम्रो कमान आफै सञ्चालन गरौँ भन्ने यो जुन चाहिँ अभियान छ, त्यसमा तपाईँहरू सबैले साथ दिनुहोस्। अनि यो नन पोलिटिकल्ली हो, यसमा सबै राजनीतिक दल, सबै धर्म, सबै समाज, सबै नै आएर गर्नु सक्छ। अनि विगतका दिनहरूमा पनि हामीले 14 डिसेम्बरमा एउटा अल समाज अनि डिफ्रेन्ट पोलिटिकल लिडर्सहरूलाई अनि अल रिलिजियस अर्गनाइजेसन्सहरूलाई लिएर हामीले एउटा सभा पनि यो बारेमा गरिरहेका छौँ। अनि आज चाहिँ अब हामीलाई धेरै जानकारी प्राप्त भएको थियो कि चुङथुङ कमानमा इन्क्रोचमेन्ट बेसी हुँदैछ भनेर। र आज चाहिँ यो इन्क्रोचमेन्ट विषयमा हामीले सम्बन्धित विभागहरूलाई पनि लेखेर दिएका छौँ। तर आज हामी नै कमानको भएको कारणले गर्दाखेरि विभागले आफ्नो पहल गरि नै राखेको छ, तर हामी नै हामी हाम्रो कमान भएको कारणले गर्दाखेरि कमान बचाउनको निम्ति जहाँ जहाँ इन्क्रोचमेन्ट थियो, त्यो इन्क्रोचमेन्ट हुनेहरूलाई हामीले उहाँहरूको नाम पनि नोट गरेका छौँ र अब उहाँहरूको नाम लगेर हामी डिस्ट्रिक्ट मेजिस्ट्रेटकोसम्म पनि जान्छौँ। उहाँहरूले चाहिँ इन्क्रोचमेन्टको फोटोहरू पनि सबै खिचेका छौँ। कतिजनाको त यो बार बारेकोहरू त आज हामीले भत्काउने काम पनि गरिदियौँ र जिल्लापालसम्म पनि हामी यो जान्छौँ, किनभनेदेखि यो अब कमानको जमिनलाई कसैले पनि यसरी अकुपाई नगरिदिने हामी आह्वान गर्दछौँ।